अब प्रचण्ड सरकारको आयु कति? संसदमा आफैले गरे यस्तो संकेत। साउन 1 गतेदेखि सार्वजनिक स्थानमा धुम्रपान र मद्यपान निषेध गरिँदै ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्ति बयानमा तानिँदै। बालेन्द्र शाहपछि हर्क साङपाम पनि नेताहरू विरुद्ध आक्रामक, सांसदलाई भने चोर फटा डाँका। भृकुटी मण्डप जग्गा प्रकरण सांसद गुरुङ मुख्य आरोपित भन्दै सर्वोच्चमा पुनरावेदन। राष्ट्रिय सभा बैठक बस्दै यस्तो छ आजको कार्यसूची। ललिता निवास जग्गा प्रकरणमा अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न सीआईबीको आग्रह। प्रधानमन्त्रीको जवाबबाट नेकपा एमाले पार्टी सन्तुष्ट छैन। प्रदेश प्रमुख खापुङद्वारा प्रदेश मुख्य न्यायाधीश वक्ताको राजीनामा स्वीकृत। एमसीसी परियोजना भदौदेखि कार्यान्वयनमा जान्छ, मन्त्री नारायण प्रकाश साउद। तीन ठूला दलले देशलाई बन्धक बनाउन मिल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। प्रधानमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ, राजेन्द्र प्रसाद लिङ्गदेल। नक्कली भुटानी शरणार्थी प्रकरणमा मलाई रकम दिएको भन्ने अडियो योजनाबद्ध तरिकाले रेकर्ड गरिएको आर्जु राणा देउबाको भनाई। प्रधानमन्त्रीमाथि चलाइएका भ्रमहरू साफ भएको छ, सांसद दाहाल। देउबाको कामप्रति असन्तुष्ट जनाउँदै शशाङ्क कोइरालाले भने गगन कुमार थापाको भनाइमा सत्यता छ। प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले सकारात्मक रूपमा लिएका छौँ, नेकपा एमालेको भनाई। भावनात्मक पक्ष अघि सारेर राष्ट्र र जनतालाई घात गर्ने छुट प्रधानमन्त्रीलाई छैन, योगेश कुमार भट्टराई। प्रधानमन्त्रीको जस्तो भाषा नबोलेको स्वीकार्छु, भविष्यमा सतर्क रहन्छु, प्रचण्डले स्वीकारे गल्ती। भ्रष्टाचार विरुद्धको अभियानमा सरकारलाई सहयोग गर्छौँ, सभापति लामिछाने। नेपालमा प्रधानमन्त्री कसले बनाउँछ, ओलीलाई प्रचण्डले यसरी सम्झाए। रोस्टममा भक्कानिँदै प्रचण्डले भने म जानुको बुबा भएर बोले। प्रधानमन्त्रीको प्रश्न, प्रतिपक्षले राजीनामा माग्दैमा दिनुपर्ने हो र? प्रचण्डलाई एमालेको सुझाव, देशका लागि पद छोडिदिनुहोस्। पुष्पलालको योगदानलाई युवा पंक्तिमा पुर्याउन आवश्यक भएको माधव कुमार नेपालको भनाई। भ्रष्टाचार विरुद्ध श्रम स्वीकृतिको विकास गर्न स्रष्टाको भूमिका महत्त्वपूर्ण भएको प्रचण्डको दावी। संसद अवरोध हटाउन एमाले लचक, प्रधानमन्त्रीको जवाफ यसरी सुने, साहित्य र सिर्जनाले जनताको भावना बोल्नुपर्छ। र सीआईबीले भन्यो, ललित निवास प्रकरणलाई अतिरञ्जित नबनाउनुहोस्। यी चार प्रदेशमा भारी वर्षा, अन्यत्र हल्कादेखि मध्यम, बाढी पहिरोको उच्च जोखिम। साउन 1 गतेदेखि महानगरका सार्वजनिक स्थानमा धुम्रपान र मद्यपान निषेध गरियो। छोरी बलात्कारको कसुरमा 33 वर्ष कैद सजाय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रहरीले चालु आर्थिक वर्षमा उपत्यकाका विभिन्न क्षेत्रबाट चोरिएको 500 सवारी साधन फेला पारी सवारी धनीलाई हस्तान्तरण गरेको छ। यसरी सवारी साधन चोरीमा संलग्न रहेको 36 जनालाई कारवाही गरेको छ। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले आज मात्रै विभिन्न क्षेत्रबाट 21वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी धनीलाई हस्तान्तरण गरिएको जानकारी दिए। उनले 12वटा मोटरसाइकल र 9वटा स्कुटर धनीलाई हस्तान्तरण गरिएको जानकारी दिएका छन्। अवैध रूपमा नेपाल भित्रिएका 95वटा सवारी साधन भन्सार कार्यालयमा बुझाइएको र एउटा मोटरसाइकललाई थप अनुसन्धानको लागि यातायात व्यवस्था कार्यालय पठाइएको भट्टले बताएका छन्। चालुक आउमै चोरीका दुई पाङ्ग्रे 32 सवारी साधन सहित चोरीमा संलग्न 36 व्यक्तिलाई कारवाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको छ। हराएका सवारी साधन खोज तलास र चोरी नियन्त्रण कार्य निरन्तर हुँदै आए पनि स्वयं सवारी धनी पनि विशेष चनाखोका साथै सजग हुनुपर्ने र सवारी चालक तथा थप जिम्मेवारी पनि सवारी साधन चोरी तथा हराउनबाट जोगाउन आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न प्रहरीले अनुरोध गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जे बोल्यो त्यहीमै आफ्नो पार्टीको भाष्य हो भन्ने ढङ्गले आफ्नो पार्टीलाई संसदमा बोल्न नदिएको दावी गर्दै उनले त्यसप्रति आफ्नो पार्टीको घोर आपत्ति रहेको बताएका छन्। हिजो सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले संसदमा आफ्नो पार्टी स्वतन्त्र अस्तित्वमा रहेकाले सोही अनुसारको व्यवहारको अपेक्षा गरिएको पनि बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देशको राष्ट्रियताको सवालमा बोल्दा ख्याल राख्न पनि सचेत गराएका छन्। सभापति लामिछानेले सदनलाई देशलाई काङ्ग्रेस, एमाले र माओवादी केन्द्र तीन ठूला दलले बन्धक बनाउन नमिल्ने समेत बताए भने सभापति लामिछानेले मिटर ब्याज पीडितहरूलाई थप पीडा दिने काम नगर्न पनि सरकारलाई सचेत गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई रकम दिएको भन्ने अडियो योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद राणाले आफूलाई रकम दिएको कुरा अडियोमा योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताएका हुन्। आरोपितहरूले अदालतमा दिएको बयानमा समेत योजनाबद्ध रूपमा रेकर्ड गरेको उल्लेख गरेको भन्दै उनले आफूलाई फसाउने गलत नियतले अडियो बाहिर ल्याइएको बताएका छन्। उनले नेपाल प्रहरीले तथ्यहीन अडियोलाई प्रेसमा ल्याएको भन्दै असन्तुष्ट व्यक्त गरेकी छन्। त्यो मान्छे केसमा मुछिएकी मान्छे हो, तर उसले जे भनेको छ त्यो चाहिँ गलत भनेको छ र उसले आफै पनि स्वीकार गरेको छ कि दुईवटा मान्छेको नाम लिएको छ, एकजना बुढाथोकी र एकजना रेग्मी भन्नेले यो योजनामा मलाई यसो यसो भन भनेर मैले भनेको हुँ, म उहाँलाई चिन्दिनँ भन्ने उहाँले प्रहरीमा पनि त्यही बयान दिनुभएको छ र अदालतमा पनि त्यही बयान दिनुभएको छ। अर्को कुरा मेरो प्रश्न चिन्ह प्रहरीकोमा भएको टेप जुन 4 गते नै त्यो मान्छेले म उहाँलाई चिन्दिनँ भनेर वैशाख 4 गते उसको बयान रेकर्ड भएको रहेछ, त्यो पनि अदालतमा दिएको डकुमेन्टमा साबित छ। 4 गते उसले म चिन्दिनँ भनेको टेप 16 गते कसरी प्रहरीबाट बाहिर आयो? उनले भनिन्, यो मेरो लागि पनि ठुलो प्रश्न हो। भोलि कसैलाई साजिसमा फसाउने हो भने यो गलत हो भन्ने थाहा पाउँदा पाउँदै किन बाहिर प्रेसमा लिक भयो भन्ने कुरा प्रश्न चिन्ह मेरो मनमा लागिरहेको छ। मैले बाहिर ल्याउनुपर्छ भनेको कुरा त कसैले बोलेको पो बाहिर ल्याउनुपर्छ भनेको हो। जब उनीहरूलाई थाहा थियो कि यसमा तथ्य छैन भनेर त्यो किन बाहिर आयो? तथ्य होइन भनेको कुरालाई बाहिर किन ल्याइयो? उनले अमरेश कुमार सिंह विरुद्ध आफूले मानहानिको मुद्दा दर्ता गराएको प्रसङ्ग निकाल्दै आफूमाथि लगाइएको आरोपहरू पुष्टि गर्न चुनौती दिएकी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रीतम सिंहको किताब विमोचन कार्यक्रममा बोलेको भाषा प्रधानमन्त्रीको जस्तो नभएको स्वीकार गरेका छन्। प्रतिनिधि सभा बैठकमा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भविष्यमा यस्ता विषयमा सतर्क रहने पनि बताएका हुन्। किताब विमोचन कार्यक्रममा मैले मेरो भाषा प्रधानमन्त्रीको रूपमा जसरी बोल्नु पर्थ्यो त्यसरी नभएको मैले रियलाइजेसन गर्दै भविष्यमा तपाईहरूले गराएको ध्यान आकर्षणप्रति सतर्कता रहने विश्वास गर्दछु प्रचण्डले भने। कार्यक्रममा प्रचण्डले प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली काठमाडौँ दौडधुप गरेको बताएपछि विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पार्दै आइरहेका थिए। प्रमुख तीन दलबीच आइतबार नै संसद चल्ने सहमति भए पनि प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा लगाइएको आरोप पनि फिर्ता लिनुपर्ने नेकपा एमाले अर्को अडान लिएपछि बैठक रोकियो। सोमबार जवाब दिने क्रममा प्रधानमन्त्रीले त्यस विषयलाई समेटेका छन्। राष्ट्रको बृहत्तर हित र सार्वभौम सत्ता, संसदको गरिमा र जनताको सामूहिक विवेकमाथि मेरो पूर्ण निष्ठा दोहोऱ्याउन चाहन्छु। यो स्पष्ट सोचका बावजुद मैले पुस्तक विमोचनका क्रममा अभिव्यक्ति गरेको भाषाबाट पर्न गएको असहजताप्रति दुःख व्यक्त गर्न चाहन्छु। उनले भने, मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्यारोप गर्ने नहुँदा नहुँदै पनि यसैका कतिपय टिप्पणीहरू वक्तव्यहरूमा देखिने यस्ता भावनाहरूका निम्ति पनि म सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। विगतमा जति टिप्पणी भए, वक्तव्य भए, तीमा प्रयोग भएका भावी भाषा सबैभन्दा यो पछिल्लो र आधिकारिक हो। उनले प्रतिपक्षले भन्दैमा आफूले खुरुक्क राजीनामा नदिने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने बताएका छन्। नैतिकता भन्ने चिज जीवितै छ भने प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने उनको तर्क छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेकाले कसैले दबाब नदिई राजीनामा दिन उपयुक्त हुने तर्क समेत गरेका छन्। अध्यक्ष लिङदेनले संसदमा बोल्ने मौका नदिएको भन्दै आपत्ति समेत जनाए। संसदमा सभामुखले आफ्नो पार्टीलाई बोल्ने मौका नदिई अघिल्लो बैठकमा सत्तापक्षलाई बोल्न दिएकोमा आफ्नो पार्टीको असन्तुष्ट रहेको बताएका छन्। अध्यक्ष लिङदेनले प्रधानमन्त्रीले भारतीय नागरिकले दिल्लीमा पटक पटक धाएर आफूलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा सह्य नहुने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललित निवास प्रकरणमा अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न सञ्चार माध्यमलाई आग्रह गरेको छ। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले सोमबार विज्ञप्ति जारी गरी ललित निवासको 143 रोपनी जग्गाबारे सीआईबीले अनुसन्धान गरिरहेकाले उक्त प्रकरणलाई अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गरेका हुन्। केही दिनदेखि विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालमा प्रस्तुत कसुरको तथ्यगत विषयलाई अन्यत्रै मोडी कसुरसँग असम्बन्धित व्यक्ति तथा पदाधिकारीको नाम समेत जोडी अतिरञ्जित र भ्रामक रूपमा केही समाचार प्रकाशित भएकोमा ब्युरोको गम्भीर ध्यान आकर्षण भएको छ। ब्युरोले ललित निवास प्रकरणको अनुसन्धानका क्रममा विभिन्न निकाय र व्यक्तिबाट प्राप्त सहयोगले अनुसन्धानलाई मूर्त रूप दिने कार्यमा थप प्रेरणा मिलेको बताएको छ भने आगामी दिनमा समेत सहयोग हुने विश्वास लिएको छ। सीआईबीले ललित निवास प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न व्यक्ति र तथा पदाधिकारीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्पूर्ण सचेत नागरिकको सहयोगको अपेक्षा गरेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हिजो आइतबारदेखि आफू तारिकमा रहेको बताएका छन्। आइतबार सर्वोच्च अदालतबाट जारी भएको तारिकको पर्चा पाएपछि मेयर बालेन्द्र शाहले आफूले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा तारिकमा पाएको भन्दै सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्। आज एउटा विशेष दिन, आजबाट म तारिकमा छु, भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा उनले सामाजिक सञ्जालमा लेखेका छन् र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी, जय होस् देशको। उनलाई सर्वोच्च अदालतले असार 12 गते मंगलबार 7 दिनभित्र लिखित जवाफ लिएर आफै अदालतमा हाजिर हुन आदेश दिएको थियो। उनले अदालतको आदेश मान्दिन भन्ने आशयको अभिव्यक्ति दिएपछि अधिवक्ता वर्षा कुमारी झाले अदालतको अवहेलना सम्बन्धी रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गराएकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रमुख तीन राजनीतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाएका छन्। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले संसदलाई काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाएका हुन्। उनले तीन राजनीतिक दलहरूका बीचमा सल्लाह मिल्दा संसद चल्ने र सल्लाह नमिल्दा संसद नचल्ने भएको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले दलहरूले पटक पटक यस्तो गरेको भन्दै अब आफूहरूले नसहने चेतावनी दिएका छन्। उनले आपसमा सल्लाह नगरी जुन कुनै मुद्दा संसदमा लिएर आउन आग्रह गरेका छन्। उनले भने सदन तीन नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौं सवालमा कुराकानी गर्नुपर्नेछ। उनीहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दा नचल्ने भयो। संसदमा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीय ज्यूले पनि उत्तिकै भूमिका रहन्छ। संसदलाई संसद जस्तो बनाउनु पर्दछ। सरकार अथवा ठूलो दलहरू बीचको भागबण्डाको विषय नै होइन संसद। प्रमुख तीन दलले संसदलाई आफ्नो सिन्डिकेट बनाउन खोजेको देखिएको छ, तर यो गर्न पाइँदैन, यो गलत हो। संसदको मर्यादालाई, संसदको गरिमालाई जोगाउनु पर्ने हुन्छ। जनप्रतिनिधिहरू त्यहाँ आम नागरिकको मुद्दा बोकेर आएका हुन्छन्। सरकारले एक त बिजनेस नै दिन सकिरहेको छैन, सरसल्लाहमा बसेर अनुमति लिएर मात्रै गर्ने भन्ने जे मुद्दा छ संसदमा लिएर आउने, संसदमा कुरा गरौँ। उनले रासोपा मिटर ब्याज पीडितहरूको पक्षमा नरहेको प्रचार गरिएको भन्दै त्यसमा सत्यता नरहेको पनि स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति र नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताएका छन्। हिजो आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गरेको बताए। उनले प्रधानमन्त्रीले संसद सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिले बताएका छन्। त्यस्तै प्रतिपक्षी नेकपा एमाले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको स्पष्ट पारेका छन्। उनले स्थिर सरकारको परिकल्पना गरेर 5-5 महिनामा राजीनामा माग्नु गलत भएको बताए। महामन्त्री शर्माले हरेक घटनामा प्रधानमन्त्रीले राजीनामा दिने हो भने कोरोना महामारीको समयमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुँदा र संसद विघटन गर्दा नै राजीनामा आउनुपर्ने भनी विगतको स्मरण गराएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हाल देशभर आंशिकदेखि सामान्य बदली छ। सबै प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा समेत हुने बताइएको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा पनि हुने बताइएको छ। महाशाखाले वर्षाका कारण सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन तथा पर्यटन लगायत क्षेत्र र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ। हावाहुरी, भारी वर्षा, मेघगर्जन, चट्याङ, गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यकता सतर्कता अपनाउन अनुरोध गरेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वतिर सरदर स्थानभन्दा उत्तरतर्फ अवस्थित छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध भोलि मंगलबार खोलिने भएको छ। एनएचपीसी लिमिटेड र धौलीगंगा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालय बैतडीलाई आइतबार पठाएको पत्र अनुसार परियोजनाको बाँध असार 26 गते मंगलबार बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म खोलिने जनाइएको छ। बाँध खोलेका बेला र त्यस प्रस्ताव केही घण्टा महाकाली नदीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिए। NHPC limited Dhauliganga power station Darchula Pithoragarh भारतबाट प्राप्त पत्रअनुसार वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रभाव दिन प्रतिदिन वृद्धि हुँदै गएको र सरसफाइका लागि बाँध खोलिन लागेको बताइएको छ। बाँध खोलेको बेला नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। यसका साथै लगातारको वर्षा र बाँध खोलिए प्रस्ताव महाकाली नदीमा जलस्तर बढ्ने खतरा भएकाले नदी आसपासका नदी वारपार नगर्न पनि आग्रह गरिएको छ। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न स्थानीय प्रशासनले पनि अनुरोध गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको पर्सा गाउँपालिका 4 जिङडवा स्थित बाँके खोलामा तटबन्ध निर्माणका लागि खनिएको खाल्टोमा डुबेर दाजुभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय नागेन्द्र महतोका 12 वर्षीय छोरा प्रिन्स महतो र 10 वर्षीय दिपु महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियारले जानकारी दिएका हुन्। शनिबार दिउँसो घरबाट निस्केका बालकद्वय राति अबेरसम्म नफर्केपछि अभिभावकले खोज्दै जाँदा गैराती घरभन्दा 300 मिटरको दूरीमा रहेको बाँके खोलामा खनिएको खाल्टोमा शव डुबिरहेको अवस्थामा फेला परेको थियो। दुई मात्र सन्तान रहेका नागेन्द्रका दुवै छोराको मृत्यु भएपछि अहिले पुरै जिङडवा गाउँ शोकमा डुबेको छ।